तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा अर्याल उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामनासहित हामी हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। आज तमु लोसार परेको छ। सम्पूर्ण तमु समुदायहरूलाई लोसारको धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। सुरुवातमा लागौँ आजको my morning सेगमेन्टतर्फ। यो सेगमेन्टमा हामीले पहिलो तस्बिर लिएका छौँ। अरुण श्रेष्ठजीले पठाउनु भएको उहाँको ट्विटर ह्यान्डलबाट हामीले यो तस्बिर लिएका छौँ। अब क्रममा हामीले अरुणजीको यो ट्विटर ह्यान्डलमा भएको तस्बिर देखाउँदैछौँ। उहाँले लेख्नु भएको छ, आउनुहोस् आगोको ताप र राप जगाउँ, हिउँदे झरीले ल्याएको चिसो भगाउँ भनेर तस्बिर पोस्ट गर्नुभएको रहेछ। आगो बल्दै गरेको तस्बिर पोस्ट गर्नुभएको छ। यो जाडोमा यो तस्बिरले केही न्यानो भए पनि अलिकति न्यानो महसुस पनि भएको छ। अरुणजीको सामाजिक सञ्जालबाट हामीले यो तस्बिर लिएका छौँ। यसै गरी अर्को तस्बिर हामीले लिएका छौँ, नरेन्द्र श्रेष्ठजीको सामाजिक सञ्जालबाट लिएका हौँ हामीले यो तस्बिर। उहाँले स्वयम्भू मन्दिरको यो तस्बिर पोस्ट गर्नुभएको रहेछ। यो 2019 फेब्रुअरीको तस्बिर भनेर आज उहाँले पोस्ट गर्नुभएको रहेछ। काठमाडौँका वरिपरिका डाँडाहरूमा हिउँ पर्दै गरेको दृश्य सहितको यो सुन्दर तस्बिरलाई आजको कार्यक्रममा हामीले प्रस्तुत गरेका छौँ। नरेन्द्र श्रेष्ठजीको सामाजिक सञ्जालबाट हामीले यो तस्बिर लिएका हौँ। यदि यहाँहरूसँग पनि यस्तै तस्बिरहरू छन् भने हामीलाई हाम्रो सामाजिक सञ्जालमा मेन्सन गरेर यहाँहरूले पठाउन सक्नुहुनेछ। अब आजको कार्यक्रमको विषयवस्तुतर्फ लागौँ। आज विशेष गरी तमु समुदायको लोसार मनाइँदैछ। आज हामीले यो लोसारको विशेषता के हो, कसरी मनाइन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङ हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यहाँलाई यो लोसारको शुभकामना पनि।
तपाईँलाई पनि र तपाईँको सञ्चार माध्यम मार्फत सबै देश विदेशमा रहनुभएकोहरूमा तमु लोसारको उपलक्ष्यमा सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। हजुर,
यो तमु लोसार चाहिँ कसरी सुरुवात भयो, सुरुवातदेखि नै लागौँ न।
खासमा के छ भन्नुहोला भने तमु जातिको सबैभन्दा ठुलो चाड चाहिँ तमु लोसार हो। यो चाहिँ कति धेरै लामो कालदेखि हामी मनाउँदै आइराखेका छौँ, जुन चाहिँ हाम्रो एउटा जीवन पद्धति नै बनेर गइसकेको छ। त्यसैले यति बेलादेखि यसको प्रारम्भ भयो भनेर भन्न सकिने अवस्थाहरू छैनन्। तर यो चाहिँ के छ भन्नुहोला भने 12वटा वर्ग चक्रमा चाहिँ यसलाई लो भनेको वर्ग का लो कोर भन्ने चलन छ, या चाहिँ लो सारा भनेको चाहिँ परिवर्तन हुनु। 12वटा वर्ग चक्र भनेको 12वटा चरा र पशु र पक्षीको नाउँमा भएको वर्ग चक्र चाहिँ परिवर्तन हुँदै हुँदै चाहिँ जाने गर्दछ र यो चाडलाई चाहिँ हामी 15 पुसको दिनमा चाहिँ मनाउने गर्छौँ। र यसको मूल कुरा भनेको चाहिँ सियोकै हो, सामूहिक भोज हो। यसको चाहिँ तपाईँको खुसियालीमा सामूहिक भोज गर्ने, नाचगान गर्ने होइन, अनि त्यसपछि चाहिँ जुन हिसाबले चाडपर्वहरू अरू चाडपर्वहरू मनाउँछन् अरू नेपालीहरूले या जनरली अरू मानिसहरूले, त्यसरी नै हामी मनाउने गर्छौँ।
नयाँ वर्षको रूपमा पनि लिइन्छ यसलाई।
यो खास चाहिँ नयाँ वर्ष हो हजुर। र यो के छ भन्नुहोला भने जस्तै हिजो बेलुका रातको 12 बजे हामीले गाई वर्गलाई बिदा गरेर बाघ वर्गलाई स्वागत गऱ्यौँ चोटीखेलमा। देशभरि र विदेशमा पनि हामीले एवं यही हिसाबले चाहिँ मनायौँ, किन हिजो रातको 12 बजेदेखि चाहिँ नयाँ लोको प्रारम्भ भयो भन्ने हाम्रो चाहिँ जनविश्वास छ। अनि त्यही अनुसार चाहिँ हामीले के गर्दैछौँ भन्नुहोला भने हिजोको रातको 12 बजेदेखि चाहिँ हामी नयाँ वर्ष सुरु भयो गुरुङहरूको, जसलाई अङ्कमा गनिने चलन छैन। त्यो चाहिँ तपाईँले गुरुङहरूको गाउँघरमा जानुभयो भने तपाईँ कति सालको हो या कति वर्ष हुनुभयो भन्ने भन्दाखेरि पनि तपाईँ कुन लोको पर्नुभयो भनेर चाहिँ सोध्ने चलन छ। जो त्यही गन्तीले चाहिँ हामी के गर्छौँ भन्नुहोला भने यो मान्छे यति वर्ष भएछ भन्ने कुरा सजिलैसँग थाहा पाउने गरिन्छ। यति मात्रै नभएर, गन्ती मात्रै नभएर के छ भन्नुहोला भने लोकै आधारमा चाहिँ शुभ अशुभहरू हेर्ने, जस्तै गुरुङहरूमा चाहिँ पैँडीहरू हुन्छन्। पैँडी भनेको ज्योतिषी भन्ने चलन छ नि नेपालीको चाहिँ जनरल नेपालीहरूको भाषामा। उनीहरूले चाहिँ जस्तो केटा मान्छे र केटी मान्छेको बिचमा चाहिँ बिहा गर्नु पर्यो भने त्यो चाहिँ लोकोर हेर्ने, लोकोर हेरेर जस्तो बाघ वर्गको चाहिँ केटा मान्छे छ भने भेडा वर्गको केटी मान्छे बिहा गर्नु भएन भने किन बाघले त भेडालाई खाइदिन्छ हैन। एवं रीतिले चाहिँ विभिन्न लोहरूमा चाहिँ कसको कोसँग शुभ हुन्छ या अशुभ हुन्छ त्यो चाहिँ हरेक दिन दिनको पनि चाहिँ लो छुट्टा छुट्टै हुन्छ, फेरि त्यो अनुसार चाहिँ हेरिराखेको हुन्छ। त्यसैले लोकहरूको सम्बन्ध चाहिँ हाम्रो गुरुङ समुदायको मात्रै नभएर भोट बर्मेली परिवार समुदायकोमा चाहिँ जीवन पद्धति नै बनेर बसेको छ। यो चाहिँ हाम्रो नेपालमा मात्रै नभएर तिब्बतमा तपाईँले हेर्नुभयो भने, मङ्गोलियामा यसलाई हेर्नुभयो भने, हङकङमा यसलाई हेर्नुभयो भने या चाहिँ थाइल्यान्डमा यसलाई हेर्नुभयो भने विभिन्न अरू मुलुकहरूमा पनि चाहिँ लोकर पद्धतिलाई मान्ने समुदायहरूको चाहिँ ठुलो सङ्ख्या चाहिँ तपाईँले देख्न सक्नुहुनेछ।
जस्तो अहिलेको यो तमु लोसार चाहिँ तमु समुदायहरूले मात्रै मनाउने हो?
अहिले चाहिँ तमु समुदायले मात्रै मनाउने लोसार हो। लोसार चाहिँ खास गरिकन तीन किसिमको हुन्छ। एउटा चाहिँ तमु लोसार भयो, अर्को सोनाम लोसार भयो र अर्को चाहिँ ग्याल्बो लोसार भन्ने भयो हैन। नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने तमु लोसार तमुहरूले मात्रै मनाउँछन् र यसमा लमजुङको केही भेगमा भएको चाहिँ दुरा समुदायले पनि आजकै दिनमा उहाँहरूको सबभन्दा ठुलो चाड लोसारकै रूपमा चाहिँ मनाउने गर्छ। तर उहाँहरूले चाहिँ यही लोसारलाई चाहिँ आफ्नो भाषामा अलिक फरक ढङ्गले चाहिँ भन्ने चलन छ। र त्यस पछाडिको लोसार भने चाहिँ सोनाम लोसार आउँछ र त्यस पछाडि बल्ल ग्याल्बो लोसार आउँछ। नेपालको भूगोललाई हेर्ने हो यसको ठुलो सम्बन्ध चाहिँ प्रकृतिसँग छ हैन। आजको दिन चाहिँ हुन त अङ्ग्रेजी महिना चाहिँ 22 तारिक चाहिँ सबभन्दा लामो रात भन्ने चलन छ, तर हाम्रो जनविश्वास चाहिँ के छ भन्नु होला भने पुसको 15 गते चाहिँ सबभन्दा लामो रात र छोटो दिन हुन्छ।
छोटो दिन।
त्यसैले गाउँघरमा के भन्ने छ भने पुसको 15 पुसको दिन चाहिँ फिस्टा भन्ने सानो चरा हुन्छ जसले चाहिँ थोरै खानेकुरा खान्छ र उसलाई धेरै पटक चाहिँ खानेकुरा खाइराख्नुपर्छ। त्यो फिस्टाको पनि चाहिँ त्यो दिन त्यो 15 पुसको दिनमा चाहिँ 3 पराण हुन्छ भन्छ क्या। 3 पटक कसरी बाँच्ने होला भन्ने हुन्छ अरे, किन 3 पटक धेरै लामो रात भएपछि त उसलाई छिटो भोक लाग्ने मान्छे त्यो चाहिँ पक्षीलाई चाहिँ तपाईँको बाँच्न साह्रो हुने भयो, धेरै पटक भोक लाग्ने भयो। र त्यसपछि अर्को कुरा के हुन्छ भन्नु होला तपाईँले हेर्नुभयो भने अब बिस्तारै जाडो चाहिँ हट्दै हट्दै जान्छ, सूर्यको किरण चाहिँ उत्तरबाट बिस्तारै दक्षिणायन हुँदै जान्छ। र तपाईँले हेर्नुभयो भने नेपालमा चाहिँ गुरुङहरूको बस्ती चाहिँ तामाङहरूको बस्तीभन्दा तल छ। सूर्यको किरणको ताप चाहिँ सबभन्दा पहिले गुरुङहरूको बस्तीमा पुग्छ भन्छ हैन, यो भोट बर्मेली भाषा परिवारको चाहिँ समुदायहरूमा हेर्ने हो भने। त्यसपछि चाहिँ तामाङ समुदायकोमा पर्छ, हामीभन्दा अलिकति माथि चाहिँ तामाङ समुदाय छ। तामाङभन्दा अलि माथि शेर्पा र अरू हिमाली भेगका आदिवासी जनजातिहरू बस्छन्। त्यसैले सबभन्दा पहिले गुरुङको लोसार आउँछ, त्यसपछि तामाङ समुदायको लोसार आउँछ, त्यसपछि चाहिँ शेर्पा समुदायको लोसार आउँछ। हामीले चाहिँ तिथिमा मान्छौँ तमु लोसार चाहिँ, उहाँहरूले चाहिँ हामीले चाहिँ मितिमा मान्छौँ, उहाँहरूले चाहिँ तिथिमा मान्नुहुन्छ। त्यसैले यसको चाहिँ धेरै ठुलो महत्त्व छ हाम्रो जीवनमा चाहिँ यो तमु लोसारको। हजुर
हुन्छ, हामी तपाईँसँग कुराकानीलाई कन्टिन्यू गर्नेछौँ।
हजुर,
अहिले भने बेला भएको छ ब्रेकको। ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज हामी विशेष गरी तमु लोसारको विशेषताको बारेमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङ हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर
हामीले तमु लोसारकै कुराकानी गरिरहेका छौँ। अब यो तमु लोसारको सांस्कृतिक विशेषताको बारेमा पनि कुरा गरौँ।
हजुर।
कसरी मनाउनुहुन्छ यहाँहरूले?
खास के छ भन्नु होला भने यो गएको हप्तादेखि नै हामीले देशभरि गाउँ गाउँमा विदेशमा पनि चाहिँ तमु लोसार चाहिँ मनाउन सुरु गरेको छ। हिजोको दिनमा चाहिँ हाम्रो चारवटा खिगीहरू पुरेदहरू हुन्छ, पच्यु, केप्री, बोन लामा र लामा। यो नै हाम्रो सबभन्दा ठुलो विशेषता हो। खिगीहरूले हिजोको दिनमा चाहिँ पुरानो लोलाई बिदा गरेर नयाँ लोलाई स्वागत गर्ने काम गर्नुभयो, जुन चाहिँ तपाईँको रातको 12 बजे 14 गते रातको 12 बजेकै बेलामा चाहिँ हामीले त्यो गर्छौँ। त्यस पछाडि चाहिँ आउँदो लोमा भरि चाहिँ राम्रो होस्, सबैमा सुख शान्ति होस् भनेर चाहिँ रिपा लगाइदिने, स्याही स्याही गर्ने चाहिँ हाम्रो चलन छ। त्यो रिपा चाहिँ हाम्रो गुरुङ पुरुषहरूको लागि र महिलाहरूको लागि छुट्टा छुट्टै हुन्छ।
त्यो कसै किन छुट्टा छुट्टै हुन्छ भन्नु होला भने गुरुङहरू चाहिँ 9 महागुरुको सन्तान भन्ने जनविश्वास छ पुरुषहरू चाहिँ, र महिलाहरू चाहिँ 7 माघीको सन्तान भन्ने चलन छ। पुरुषहरूले लाउने रिपा या यो धागो हुन्छ त्यो चाहिँ 9 सरा र 9 गाँठोको हुन्छ भने महिलाहरूले लाउने त्यो चाहिँ रिपा या धागो चाहिँ 7 सरा 7 गाँठोको हुन्छ। त्यस पछाडि चाहिँ के गरिन्छ भन्नु होला भने सबै पुरोहितहरूले चाहिँ एकदम स्वस्ति शान्ति भन्ने चलन छ नि त, त्यसको कामना गरेर पूजाआजा गर्ने चाहिँ हिजो रातभरि पूजाआजा चाहिँ गरेको तपाईँले टुँडिखेलमा देख्न सक्नुहुन्छ र देशैभरि हामीले त्यो गर्छौँ। र अहिले चाहिँ के अर्को चलन छ भन्नु होला भने हाम्रो पितृहरूको पूजा गर्नको लागि खेमा राख्ने भन्ने हुन्छ। त्यो खेमा राख्ने चाहिँ हामीले 14 पुसको बेलुका चाहिँ देशभरि हामीले चाहिँ खेमा राख्ने चाहिँ हाम्रो पितृ पूजा गर्ने चाहिँ चलन छ। र आज बिहान चाहिँ सबै आफ्नो छोरी चेलीहरू जो बिहा गरेर अरूको घरमा गएको हुन्छ उनीहरू चाहिँ त्यो खेमा उठाउनको निम्ति या पितृलाई चाहिँ जुन चाहिँ पूजा गरेको हुन्छ त्यो उठाउनको निम्ति चाहिँ आएको हुन्छ आजको दिनमा। त्यसपछि सबै आफन्तहरूलाई भेटघाट गर्ने होइन, त्यसपछि चाहिँ मिठो मिठो खानेकुराहरू खाने जो हाम्रो गुरुङहरूमा धेरै चल्तीमा छ होइन, सेलरोटी होला, अचार होला, नारेपा होला होइन, फलफुलहरू होला, कन्दमूलहरू होला, जे छ त्यो हिसाबले चाहिँ खाने हाम्रो चलन छ। र त्यसपछि आजको दिनको सबभन्दा ठुलो कुरा भनेकै सेउकै हो। त्यसैले तपाईँले काठमाडौँभरिको गुरुङहरू टुँडिखेलमा किन देख्नुहुन्छ भने त्यो सेउकैको लागि देखिएको हो। गाउँघरमा के चलन थियो भने 15 पुसको चाहिँ भोज खाने भन्ने चलन थियो सेउकेलाई। अनि 15 पुसको भोज खानको लागि एउटै गाउँको मान्छे मात्रै पो एउटा ताउलोमा या दुईटा ताउलोमा चारवटा ताउलोमा पकाएर खान मिल्ने भयो। तर काठमाडौँभरिको गुरुङ त त्यो तपाईँको चाहिँ एक ठाउँमा चाहिँ पकाएर खान सम्भव भएन। त्यसैले तपाईँले काठमाडौँको टुँडिखेलमा देख्नुभयो भने सयौँ स्टलहरू देख्नुहुन्छ। त्यो चाहिँ हाम्रो विभिन्न जिल्लाबाट काठमाडौँमा आएर बस्ने विभिन्न समाजहरू छ। उदाहरणको लागि ओखलढुङ्गाको रुम्जाटारदेखि काठमाडौँमा आएर बस्नेहरूले के गरेका छन् भने रुम्जाटार गुरुङ सेवा समिति भनेको छ। तपाईँको चाहिँ हाम्रो स्याङ्जाबाट चाहिँ काठमाडौँमा आएर बस्ने सिरुबारीको सेरोफेरोको चाहिँ 3 गाउँको मान्छेहरूले सोपाल समाज भनेको छ। यो सबै मान्छेहरूले किन यो समाज बनाएको भन्नु होला भने काठमाडौँमा मर्दा पर्दा र केही तिथिहरू चाहिँ के छ भने ठाउँ अनुसारको आफआफ्नो चाहिँ अलिअलि फरक पनि छ।
आफ्नो एउटा कम्युनिटी।
त्यो भएपछि के हुन्छ भने सबै कोही मर्दा पर्दा सबै काठमाडौँको गुरुङ एक ठाउँमा जम्मा हुन त सम्भव छैन। त्यही टोल टोलको मान्छेहरू चाहिँ एक ठाउँमा जम्मा हुने र अनि दुःख सुखमा चाहिँ त्यसलाई चाहिँ काम गर्नको निम्ति त्यो समाजहरू बनाएको छ। त्यो सबै स्टलहरू चाहिँ त्यो समाजहरूले लिने गर्छ। अनि त्यसपछि उनीहरूले त्यसैमा सेलरोटी पकाउने, अरू चाहिँ तपाईँको चाहिँ परिकारहरू बनाउने र अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ सबैले सामूहिक रूपमा चाहिँ खाने बेच्ने त्यो हिसाबले चाहिँ गर्छ।
यो सँगसँगै खाने रमाइलो गर्ने सँगसँगै यहाँहरूको वेशभूषा पनि आजको दिनमा विशेष हुने गर्छ।
हजुर,
यहाँले पनि लगाउनु भएको छ यो वेशभूषा, यसको बारेमा पनि भनिदिनुहोस् न।
खास के छ भन्नु होला भने हामी त हिमाली भेगमा चाहिँ हिमाली भेगको अलि तल तराईभन्दा माथि पहाडी भेगमा बस्ने मान्छेहरू हौँ। हामीले आज जुन यो भाङ्रा लगाएको छु, मैले आज चाहिँ सम्पूर्ण चाहिँ ड्रेस लगाएको छैन, अहिले टुँडिखेलमा चाहिँ लाउने छु। त्यो चाहिँ खास के हो भन्नु होला भने यो पुरुषहरूले चाहिँ परापूर्वकालदेखि नै हाम्रो समुदायले लाउँदै आएको चिज हो।
यो केबाट बनेको हुन्छ यो चाहिँ?
राज्य यो चाहिँ अल्लोबाट बनेको हो यो चाहिँ, र तर सबै अहिले चाहिँ जुन चाहिँ घरेलु तानमा चाहिँ लगाएर यो चाहिँ अहिले हामीले लगाएको जति पनि कपडा छ सायद हाम्रो देशमा उत्पादन भएको कपडा लगाउने चाहिँ हामी छैन होला। तर जुन बेला हाम्रो पुर्खाहरूले लगाउने ड्रेस थियो त्यो सबै हाम्रो दिदीबहिनीहरूले बुनेर हाम्रै घरेलु चाहिँ तपाईँको कच्चा पदार्थहरूबाट बनेको चिजहरू हो। त्यसैले यो ड्रेसले चाहिँ के देखाउँछ भन्नु होला भने हामी कति आत्मनिर्भर थियो हिजोको दिनमा हाम्रो अर्थतन्त्र भन्ने देखाउँछ। राज्यको एउटा नीति थियो पञ्चायतको बेलामा, राणाहरूको बेलामा के थियो भने एउटा जाति, एउटा भेष, एउटा भाषा, एउटा देश भन्ने थियो। त्यसको कारणले गर्दाखेरि गुरुङले लाउने ड्रेस या मगरले लाउने ड्रेस, विभिन्न जात जातिले लगाउने चाहिँ ड्रेसहरू चाहिँ एक हिसाबले लोप हुने अवस्थामा पुग्ने चरणमा थियो।
समुदाय अनुसार फरक फरक।
तर गणतन्त्र आएपछि, बहुदल आएपछि चाहिँ बिस्तारै त्यो चाहिँ के भने एउटा हर्ष उल्लासको रूपमा चाहिँ यसलाई लगाउने चाहिँ हाम्रो चाहिँ चलनहरू चाहिँ बसेर गयो।
जुन कुरा चाहिँ एक हिसाबले भन्ने हो भने राष्ट्रकै लागि पनि एउटा गौरवको विषय हो।
अहिले यस्तो देश विदेशमा रहनुभएका, विदेशमा रहनुभएका नेपाली तमु समुदायहरूले पनि यो लोसार पर्व मनाउँदै हुनुहुन्छ। यो पर्व चाहिँ भनौँ न विस्तार हुँदैछ अझै,
खासमा कस्तो छ भने विस्तार त पर्वभन्दा पनि समुदाय विस्तार भएको हो।
समुदाय विस्तार भएपछि पर्व पनि महत्त्व बढ्दै गयो।
पर्व पनि चाहिँ निश्चय नै चाहिँ समुदाय विस्तार भएपछि चाहिँ तपाईँको विस्तार नै हुने भयो। अब यसको सम्बन्ध केसँग छ भन्नु होला भने देश विदेशमा जस्तो गुरुङ राष्ट्रिय परिषद चाहिँ देशभरि 65वटा जिल्लामा छ। यो अरू मुलुकहरूमा पनि यो 23वटा मुलुकहरूमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय हितैषी संस्थाहरू छ। संसारभरिको गुरुङहरूको लागि अन्तर्राष्ट्रिय तमु परिषद भन्ने छुट्टै संस्था छ, जो भारत, भुटान, म्यानमारसम्मको गुरुङहरू र अन्तर्राष्ट्रिय रूपमा चाहिँ यहीँबाट गएको, नेपालबाट चाहिँ माइग्रेसन भएर गएको गुरुङको संस्थाहरूदेखि लिएर सबै त्यो संस्थाको झन्डा मुनि छ। यो सबै भएको के कारणले गर्दाखेरि हो भन्नु होला भने अहिले हाम्रो संस्कृतिप्रति, हाम्रो चाहिँ तपाईँको चाडपर्वप्रति, हाम्रो वेशभूषाप्रति, हाम्रो भाषाप्रतिको जुन मोह छ नि त्यो चाहिँ बढेर गएको कारणले गर्दाखेरि पनि अहिले लोसार चाहिँ संसारभरि नै मनाउन प्रारम्भ भएको छ। हजुर।
यो पर्वमा चाहिँ विशेष गरी यहाँहरूले दिदीबहिनी बोलाउने, रमाइलो गर्ने पनि भन्नुभयो, यसले चाहिँ एउटा पारिवारिक सम्बन्धलाई पनि अझ मजबुत बनाउँछ।
पारिवारिक मात्रै नभएर गुरुङमा एउटा के चलन छ भन्नु होला भने गुरुङ भनेको चाहिँ यो कलेक्टिभनेसमा विश्वास गर्ने समुदाय हो, समूहमा यसले विश्वास गर्छ। त्यसैले गुरुङको कयौँ कुराहरू चाहिँ एउटा परिवारले मात्रै निर्णय गर्न सक्दैन, कयौँ थितिहरू चाहिँ। त्यसैले यो लोसारको चाडपर्वमा आफ्नो दिदीबहिनी र परिवारको मान्छे त भेट हुन्छ नै, यसको अलावा आफ्नो सबै समूहको, आफ्नो सबै तपाईँको चाहिँ के भन्छ के अरे समुदायको मान्छेहरू चाहिँ एकै ठाउँमा जहाँ जहाँ सम्भव छ त्यहाँ हामी भेट हुने गर्छौँ। जसले गर्दाखेरि पहिले पहिले बुढाहरूले के भन्थे भन्नु होला भने गुरुङको थिति चाहिँ समुदायले राख्ने हो। त्यसैले हाम्रो भाषामा के भन्ने चलन छ भने खेगीहरूभन्दा चोङ्गीहरू ठुलो हुन्छ भन्छ। खेगी भनेको पुरेतहरू, तपाईँको जस्तो खस हिन्दू समाजको कुरा गर्ने हो भने पुरेतहरूले यो महाभारतमा पुराणमा यो भनेको छ, त्यसैले यो गर्नुपर्छ भन्ने हुन्छ संस्कारको सन्दर्भमा अथवा अरू सन्दर्भमा पनि होला। तर हाम्रो त अलिखित इतिहास भएको समुदाय हो, हाम्रो श्रुतिमा विश्वास गर्छ, यो हाम्रो पे नै चाहिँ तपाईँको अलिखित छ भनेपछि त्यो बेला के हुन्छ भन्नु होला भने चोगीहरू भनेको भद्र भलाद्मी, गाउँ समाजको भद्र भलाद्मीहरूले चाहिँ थिति राख्छ। त्यही थितिमा बसेर खेगीहरूले चाहिँ के गर्छ भने कुनै पनि कार्यहरू चाहिँ अगाडि बढाउँछ। जस्तो गाउँघरमा के भन्थे पहिले पहिले भन्नु होला, राजाको नीतिभन्दा गुरुङको थिति ठुलो हुन्छ भन्थ्यो। राजाको नीति भनेको उदाहरणको लागि तपाईँको के हो भने खस हिन्दू समाजको चाहिँ मुलुकी ऐन त हिन्दू धर्मको आधारमा बनेको थियो। त्यहाँ त फुपूको छोरी मामाको छोरी ल्यायो भने त हाडनातामा पर्ने भयो हिन्दूहरूको बिचमा त। हाम्रो त फुपूको छोरी रोजी रोजी मामाको छोरी खोजी खोजी ल्याउने समुदाय पऱ्यो हामी त, होइन? भनेपछि हामीले चाहिँ तपाईँको के गर्छौँ भने हाम्रो चाहिँ तपाईँको ससुरालाई चाहिँ भेट भएको बेलामा कि मामा भन्छौँ कि पुसै भन्छौँ। किनभने कि त्यो मान्छे पुसै परेको हुन्छ कि मामा परेको हुन्छ, अलरेडी साइनो हुन्छ उहाँसँग। किनभने आफ्नो पुसै फुपूको छोरी फुपूको श्रीमान हो भने पुसै पर्ने भयो, होइन? माइजूको चाहिँ तपाईँको चाहिँ श्रीमान हो भने त मामा पर्ने भयो। किनकि मामाको छोरी ल्याएको हुन्छ कि फुपूको छोरी ल्याएको हुन्छ हामीले भनेपछि
अब समय सँगसँगै यो चाडपर्वहरू पनि यहाँहरूको यो लोसार पनि परिवर्तन हुँदैछ, जेनेरेसन अनुसार अलिकति फरक हुँदैछ अहिले।
निश्चय नै छ। किनभने त्यो त समयअनुसार निश्चय नै परिवर्तन हुँदैछ। अहिले युवा पुस्ताले हेर्ने हो भने चाहिँ यसलाई जुन हिसाबले हाम्रो गाउँघरमा सेउकै चाहिँ सानो स्केलमा मनाउँथ्यो भने आज त्योभन्दा धेरै ठुलो स्केलमा मनाउँदैछ। युवा पुस्ताले पनि चाहिँ जुन हिसाबले चाहिँ तपाईँको नेपाली र पश्चिमा संस्कृतिको जुन प्रभाव छ नि, खस नेपाली प्रभाव र सभ्यताको प्रभाव र पश्चिमा संस्कृतिको जुन प्रभाव छ त्यसको केही न केही प्रभावहरू कति मात्रामा होला त्यो आफ्नो ठाउँमा छ, तर लोसारमा पनि त्यो तपाईँले देख्न सक्नुहुन्छ। उदाहरणको लागि हाम्रो गुरुङ महिलाहरूले, युवतीहरूले लगाउने जुन ड्रेस छ होइन, तपाईँको त्यो ड्रेसमा कहीँ न कहीँ चाहिँ तपाईँको आजको डिजाइनले चाहिँ प्रभाव पारेको छ नि त। जुन हिसाबले सांस्कृतिक नाचहरू देखाउँदैछ हाम्रो गुरुङकै भाषामा भए तापनि अहिलेको नयाँ पुस्ताहरूले चाहिँ त्यसलाई चाहिँ अरू नै ढङ्गले परिष्कृत गरेर लिएर गएको छ नि त।
अलिकति मोडर्न पनि बनाइरहेछ।
त्यो त निश्चय नै देख्नु छ, बिस्तारै बनाउँदैछ हजुर। तर त्यो मोडर्न बनाउने बखतमा चाहिँ सम्झनु पर्ने या याद गर्नुपर्ने कुरा चाहिँ के हो भने आफ्नोपन हराउँछ कि भन्ने चाहिँ सबभन्दा ठुलो पिर र चिन्ताको विषय छ हजुर।
हुन्छ, यहाँहरूलाई फेरि यो तमु लोसारको शुभकामना दिँदै आज कार्यक्रमको अन्त्यमा आएका छौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुर। र म तपाईँको सञ्चार माध्यम मार्फत आजको दिन टुँडिखेलमा 12:30 बजे सम्मान्य प्रधानमन्त्रीजीले सम्बोधन गर्दै हुनुहुन्छ र सबैलाई आमन्त्रण गर्न चाहन्छु, गुरुङ लगायत सबै चाहिँ जात जातिका चाहिँ नेपालीहरूलाई। र आजको दिन सार्वजनिक बिदा चाहिँ सरकारले घोषणा गरिदिएको छ, त्यसको निम्ति पनि सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सबैमा लोसारै आशिमाला।
हस्, आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।